कार्तिक महिना सुरु भएसँगै मुलुकभर चिसो बढेको छ। गर्मीले बाफिने गरेका तराईका भूभागमा समेत तापक्रम घटेको छ। उखरमाउलो गर्मी हुने गरेका तराईका भूभाग यति बेला बिहानको समयमा हुस्सुले ढाकिन थालेका छन्। हिमाली भूभागमा हिमपात सुरु भएको छ भने पहाडी भेगमा चिसो बढेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार मुलुकको पूर्वी र मध्य भूभागमा बनेको अरब न्यून चापीय क्षेत्रको असरले मुलुकभर बिहान बेलुका चिसो बढ्न थालेको हो। सामान्यतया यो वर्ष अन्य वर्षको तुलनामा अलि बढी चिसो हुने महाशाखाले जनाएको छ। मौसमविदका अनुसार हिमाली, पहाडी र तराई क्षेत्रमा क्रमिक रूपमा तापक्रम घट्दै जानेछ, जसले जाडो बढेको महसुस हुनेछ।
देशभरि नै भनौँ न, देशभरि अब तराईतिर पहाड दिउँसो घाम लागेको बेलामा त अलि ठिकै छ, तर साँझ बिहान चाहिँ त्यो सुरु भइसकेको छ हैन, चिसो फिल हुन सुरु भइसकेको छ। र सँगसँगै अहिले देशको मध्य र पूर्वी भूभागमा चाहिँ यो अरब सागरमा बनेको न्यून चापीय क्षेत्रको पनि असर रहेको हुनाले दिउँसो पनि अलिकति घाम कुनै दिन देखिने कुनै दिन नदेखिने भएको भएर पनि अलिक चिसो चाहिँ फिल भएको छ। लगभग देशको सबैतिर नै चिसो चाहिँ बिस्तारै क्रमिक रूपमा, वात्तै होइन, क्रमिक रूपमा अब बढ्दै गएको छ।
केही दिनको मौसमी बदलीका कारण बिहान बेलुका हिमाली क्षेत्रमा हिमपात हुन थालेको छ। तराई क्षेत्रमा हुस्सुका कारण जहाज उडानमा समस्या देखिएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार केही दिन यता मुलुकभरको औसत न्यूनतम तापक्रम 20 डिग्रीदेखि अधिकतम 23 डिग्रीसम्म मात्र मापन गरिएको छ।
तापक्रम पनि दिउँसोलाई चाहिँ घटेको अवस्था छ। प्रायः जसो बदली हुँदाखेरि चाहिँ बेलुकालाई अलिकति बढेको हुन्छ हैन, बदली हुँदाखेरि। नभए यो चाहिँ एकैचोटि वात्तै चाहिँ होइन, बिस्तारै क्रमिक रूपमै हो। तर यो बदली हुँदाखेरि चाहिँ र आइसोलेटेड कतै कतै पानी पर्दाखेरि चाहिँ वर्षा हुँदाखेरि चाहिँ हामीलाई त्यो फिल भएको हो हैन। बदली भइरहँदाखेरि चाहिँ अब दिउँसो घाम नदेखेपछि त हामीलाई अब चिसो नै फिल हुने भयो, त्यसैको प्रभाव हो।
महाशाखाका अनुसार क्रमिक रूपमा मौसममा बदली भइरहेकाले अब जाडो बढ्दै जानेछ। चिकित्सकहरूले यो समयमा मौसमी फ्लू सक्रिय हुने हुँदा रुगाखोकी, भाइरल ज्वरो जस्ता आम समस्या सर्वसाधारणमा देखा परेकाले खानामा सचेत रहन आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र राणा मगरका साथ सृजना मिश्र, काठमाडौँ।